हेलो नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई। कस्तो दामी चराचुरुङ्गीको आवाज सुन्नुभयो होला है, बिहान बिहानैको मौसममा चराचुरुङ्गीको आवाजहरू त मलाई बबाल लाग्छ है। फेरि I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। मेरो युट्युब फ्यामिली जति पनि हुनुहुन्छ सबैजनालाई नमस्ते एन्ड गुड मर्निङ। अनि अहिले चाहिँ हाम्रो अब माहौल भनेको चाहिँ बर्खाको चलिरहेछ। ल हेर्नुहोस् है, अब यहाँनिर जोत्ने कार्यक्रम भइरहेछ, घन्सीहरू बढेर यत्रो यत्रो भइरहेछ। अब घन्सी लट्टै बनाउनु पर्ने यो ट्र्याक्टरले, ट्र्याक्टरभन्दा अर्को घन्सी छ। अब हेरौँ जोत्छ सक्छ सक्दैन। ए त्यहाँ फसेन हो। ए थापालाई थापा दाइको निधारमा लेखेको रहेनछ क्या यहाँको ज्योति खानु। ए यत्रोमा त फसेको छैन अनि सकियो त अनि सकेको यतातिर। ल साथीहरू, हाम्रो भाउजूको 7-18 ल राम्री भाउजूको अनि यता हाम्रो कान्छी भाउजूको, जेठी भाउजू कान्छी भाउजूको सकेर हाम्रोतिर लागेको छ साथीहरू। लास्टै ठुलो घन्सी भइगएछ अरे यिनीहरू त। आमा बाख्रालाई दिँदा हुन्थेन घन्सी? ए होस् त्यसो भए त। कता त्यहाँ छ त? खो म कपडा खोलेर काट्छु, म कपडा खोलेर काट्छु, त्यसमा लाग्छ। अँ त्यसमा त्यसमा
यहाँ पो झारी छ त, उता त जङ्गल छ भरे कता भाग्छ?
कहाँ
नाङ्गुते भन्छ त।
यसमा लाग्छ कपडा। खोइ ल्याउनु, यता ल्याउ न, त्यो कपडामा लाग्छ हौ।
होइन, म गाडी अलग्गै
अब सब बिगार्ने पऱ्यो है। उसिटिँदैन नाङ्गु त्यो।
लुगा खोल्छु भन्छस् त अनि।
यो बेस्ट क्या बेस्ट।
ए त्यसो चाहिँ भन्न त अनि। आ लुगा खोल्छु भन्छस् अनि।
ए हो आली त ढुट्टै बनाएको छ यार। छ्या, अरू कतैबाट चढाउन, यताबाट चढ्थेन परबाट?
उहिले थोप्रो लानु पर्ने के, तर अघि पनि त्यहीँबाट लगाएको नि।
कता यता यताको दह्रो थियो नि त, यताबाट हाल्नु पर्थ्यो नि त। कस्तो दिमाग यार, भन्नु पर्दैन नि,
म त अनि पर थिएँ, अनि त्यहाँ हुनेहरू गर्दैन त।
तर हुन त लाउँदा भइहाल्छ। यो आली किन यस्तो तासेन?
छैन, अनि गरेको भाउजूहरूले गरेकै छैन।
कहाँ यो आली त यतै पो पर्छ त,
भन्दै अराउँदैनस्।
अलि माथि नै पर्छ त आली त। आच ल
दुईटा छोरा छोरी अनि
कहाँ भाँच्नु हौ? खोइ खोइ भाँसिने उयो छैन त, चालचुलै छैन त। कम्ती खाँदिएको छ यहाँनिर।
आफू पेमाले पोरै जोडिदिन्छु भन्दैछ त अनि।
अनि
होइन, पेमाले त अझै पानी हुनुपर्छ भन्दैछ।
पानी हुँदा राम्रो क्या, उयो पखेटाले अड्काउने हो नि त मेन। खोइ आजको पुजारी कता गयो?
अँ बाहुन बाजे उयो
बाबा खोइ पुजारी?
बाबा साया खै?
साया
साया आएको छ त।
ए
खोइ साया?
साया ऊ खै कतातिर।
आजको हाम्रो पुजारी हाम्रो भान्जी छ नि त, क्युटी भान्जी।
छिटो गर्न धोपातीहरू कतिखेर नि?
ए धुपाती गरेको छैन।
छैन नि, यो पनि पानी लाउनु।
आइयो
लानु।
ए ट्र्याक्टर लागेको बेला भन्नुपर्छ, ड्याङडुङ हानेर लगिसक्यो।
अब भरेदेखि आमाहरू यतै सुत्छ नि।
हाम्रोमा त भ्याउँदैन कि, तल जानु गो। ए दाइ देमन्तरीकोमा अँ भन त।
भरेदेखि आमाहरू यतै सुत्नुहुन्छ, सुत्नुपर्छ त आज त।
अँ अँ
अनि कुलर हेर्नु जाने होला, म पनि जान्छु नि, तर म जाउँ न आज, म पनि यसो विचार गर्छु क्या।
होइन न, पैसा दिइराख होला 15,000।
होइन मलाई चाहिँ बरु लगाइदिइराख न, भेनालाई भने प्रकाशले कुलर किन्ने अरे भाइले भनेको, हेर न कस्तो ल्याउँदो रहेछ भाइले, कस्तो हुँदो रहेछ, कति पर्दो रहेछ त।
15,000 मलाई लगाइदिइराख न।
ल
गुड, यत्तिकै दिए चाहिँ हुनुपर्छ है साथीहरू, यत्तिकै चाहिँ हुनुपर्छ है फेरि ए साथीहरू। पैसा ठ्याक्कै माग्न बित्तिकै अँ होस् हुन्छ हुन्छ भाइ लैजा न, चला न, चलाइराख न 2-3 महिनालाई, त्यत्तिकै चाहिँ हुन्छ।
कपाल चाहिँ बाँध्नु नि न फोका,
धुलेर चिसै छ नि त।
बाँध्नु केही हुँदैन, बरु भरे बसेको बेलामा खोल्नु। आमामा यस्तो गर्मीमा कपाल पनि झो पारेको
त्यहाँ हेर न पुरा डिस्कस जाँदैछ दुईजनाको। आमा मकै पनि भाँच्नु पर्ने।
यस्तो गर्मीमा के गर्नु लागेको होला नि यस्तो कपाल पनि।
ए भाइ सहीको कहाँ?
धुपाती गरेको छैन भाइले।
यहाँ मेरो यहाँ कम्ती काम छैन सोटीलाई म
छ्याउ यस्तो गर्मीमा काम पनि यतिखेर।
पैसा घर बेलुका कि बिहानै 5 बजे उठेर जानु पर्दैन?
अनि उठेको त अनि घर
अब 7-8 बजीतिर मेलोमा निस्किन्छ नि घाम चर्किरहेछ घाम पुरा।
ला चिसो खानु।
कतिको चिसो छ खोइ खाइदिउँ त चिसो।
उयो त छैन चिसो, यो मात्रै हो
धुपाती नगरी खानुहुन्छ?
केही हुँदैन।
आज मेलो हान्छ पूजाली है, ल ल पूजाली ल पिन्ची भन्छ। मेरो भान्जीको बर्थडे भिडियोमा, बर्थडेको सरप्राइज भिडियोमा कमेन्ट्स गर्नु पाइनँ भनेर सबै रिसाएर।
लगाइदिनु ल कान्छु म हतार छु भन्नु, अस्तिदेखि खान्छु भन्थ्यो अरे आमाले भनेर भन्नु।
ल साथीहरू मैले धुप बालेको छैन, 7:30 भइसक्यो।
पानी अनि यहाँ राखेँ पिस भरेर
मैले त्यहाँको धाराको पेलेको, ए धाराको पेलेको अरे
हो ढाँटे त म सँगसँगै यता आएको।
त्यता आएको। तर मैले अहिले तिमीलाई भिडियो देखाइदिएँ प्रुफ।
होस् पर्दैन बस
आजको हाम्रो घर मूल घरमा सर्ने दिनको आज पुजारीहरू आइरहेको छ साथीहरू। यहाँनिर एकजना पण्डित निमाई हुनुहुन्छ, पुजारी नि आमै, अनि आमा छोरी नै आउनुभयो, आमा छोरी नै आएछ साथीहरू पुजारी।
पढिदिन्छु हौ किताबमा हेरी हेरी त, बुकमा हेरी हेरी। लु भगवान्लाई पनि कस लाग्छ भनेर धाराको पानी दिएको।
ए ल ल
छुटेन, लिनुहोस् न, लिनुहोस् न, ए लिनुहोस् न, भगवान्लाई भोक लागिसक्यो, जानुहोस् न।
हुँदैन, लिँदैन, हुँदैन। तले यसरी मार्नुपर्छ। यस्तो क्या, यो गर्दाखेरि यसरी होइन क्या, यसरी ठक्क ल्याउने, ए सर क्या।
तेरो बाउको कसरी त जानिस्। टाउको दुखिरहेको हो आमा।
यो त अहिले सरफ पानीले धोइदिनुपर्छ,
अघि सरफले धोएको।
फेरि धुनुपर्छ नि।
हवस्, अब चिप्लिन्छ भनेर त फेरि लगाइदिएको मैले पानीले त।
होइन हौ, यो उयो चाहिँ मप चाहिँ क्या, यहाँ पनि धोएको।
के अघि सरफ पानीले धोएको त।
ए हो र, कता फाल्नुभयो पानी?
इस यहाँ छ सरफ पानी। त्यो त सरफ पानीमा त अब नघुम्दाउनु, ए नघुमाउनु।
सोल्टी यहाँ आउनु त। सोल्टी साँच्चै हाम्रो सोल्टी हाम्रो उयो भाउजू के पऱ्यो?
भाइ
कुन साइनो पऱ्यो?
म टोली
होइन हौ, भाउजूको
ए भाउजूको काकाको छोरा।
काकाको छोरा भाइ। ल साथीहरू तपाईँहरूले क्वेसन गर्नुभएको त साँच्चै हाम्रो फकिते सोल्टी चाहिँ भाउजूको काकाको ए को कुन कस्तो भाइ हो भन्नुभयो त? काकाको छोरा भाइ त्यो है साथीहरू। ओके साथीहरू के पछि गुड।
अनि पुरङ्गी कराईमा नकुटाएर केमा हुन्छ त? ए उयो
अनि मुखभरि चुहाउँदा त खानु पर्दैन त हौ, सबै मुखभरि चुहाइरहेछ।
मुखमा लाग्यो।
बाउलाई मात्रै हुन्छ, आफू चाहिँ चुहाउँदै खाइरहेको हुन्छ। अझै छ मुखैभरि। खोइ हाम्रो बाबा नाना
मकै भाँच्नु आउनु होला।
ए तल पेन्टु भान्डे, पेन्टु भान्डे। ए ए ए लु नमस्ते गरिदिनु, लु नमस्ते, नमस्ते गरिदिनु, लु नमस्ते गरिदिनु, नमस्ते सित सित नमस्ते गरिदिनु न, नमस्ते गरिदियो, नमस्ते गरिदेऊ, लु नमस्ते गरिदेऊ न सिधो। यो त फेरि फुर्केमा भइजान्छ त। नमस्ते गरिदेऊ, नमस्ते नमस्ते गर, मार्छ फुर्के भइजाँदा म। नमस्ते गर, नमस्ते माथि। Good boy. ओइ
कहाँ जानुभएको मम्मी?
त्यो हर्छ है यो
बसेको छुइनँ।
त कहाँ हिँडेको नि त?
यहाँ सघाउन आएको नि।
किन मकै भाज्नु? आमामामा फेरि मकै भाज्ने अर्कैतिर लागिरहेछ साथीहरू, मकै भाज्ने काम लागिरहेछ टन्नै। कुन चाहिँले के गरेछ नि फेरि यो?
के गर्नु? उज्यालोको देपा हो नि त। उज्यालो
आमामामा फेसिलिटी नै फेसिलिटी फेरि।
पुग्नुपर्ने।
सिट्टी नाङ्लोले फेसिलिटी दिइरहेछ त नि। ए त्यो don't hot. ए यहाँ
उज्यालो अँधेरो भित्र गुम्सेर छैन।
यत्रो यस्तो फेसिलिटी त दिएको थिएन हो।
नाक हो त
ओ नाकको डाँडी उडाइ पठाउला फेरि।
यस्तो नाथे उज्यालो के गर्नु, काम लागेको बेला चाहिँ लाइन गएको गइ गर्छ।
त्यो चाहिँ उसलाई भन्नु ल, के परे केपीको सालोलाई।
केपीको सालोलाई भेटायो भने त म एक्लै भएको छु है गर्नु।
ए हो र।
कस्तो साह्रो गरिदिने मान्छे बुवाका अरू भन्दा नि त प्यारलाइस हुने हात खुट्टा नचल्ने बुढाबुढी त मरेर त कति पाप गर्यो
अँ बिहा हुन्छ। लु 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 लु।
अस्तिको दिन उहाँ काँकर भिट्टामा गएको कि
काका टिका लगाएर पैसा दिनु है।
होइन त कन्यालाई मात्रै हो, बुढी कन्याहरूलाई होइन।
अब छोरीहरूलाई पनि दिन्छ नि त अनि।
त कन्या होइन।
बर्ता खोली मागेको मागेको थियो।
कति दिनु भन्दा तँलाई? 5 रुपियाँ होइन?
हुन्छ हुन्छ। अनि अस्तिको दिन गएर पूजा
ल थाप त
सुन्न सुन्न पनि भएको
लगाइदिएँ, अनि हिजो पूर्णेको व्रत
थाप त।
नक्सा भएको यो होइन।
अस्तिको बेलुका उही गर्नु
मलाई चाहिँ नि,
अँ
पऱ्यो नि त।
मलाई झन् चाहिँ के हो, मलाई चाहिँ
है
रामदेवी छेउमा हाम्रो
त्यो एउटा
के ल्याउनु भयो तपाईँले चाहिँ?
धुप टिका
टिक्का यहाँ अलिकति लाउनुपर्छ,
धुप
बाल्न त।
मैले गर्नु
ए
यसले पूजा गर्नु दियो अक्षताले।
बत्तीलाई पूजा गरेको छु भनेर सम्झिदिनु ल।
यहाँ एउटा बोरा ल्याउ त पनि, उयोमा त पूजा गर्नु हुँदैन।
हरि ओम। ओम स्थिरो भव विडवङ्गः आसुर्भव रसवाज्यनः। जीवलाई ल अग्नि साक्षी राखेर गर्दैछु हे भगवान् भन्नुहोस्। तपाईँहरूको
अलि बाहिर बाहिर बाहिर।
यहाँको वास्तु देवताहरूलाई होइन, तपाईँहरूको यो घरको पुरै वास्तु देवतालाई, यहाँको इष्ट देवता हुन्छ, त्यहाँको क्षेत्रपाल देवी देवता हुन्छ, तपाईँको यथुङ परिवारको कुल पितृहरूलाई पनि बल विद्या आयु आरोग्य सबै माग्नुपर्छ। पितृ रिसायो भने हामीलाई साह्रै अनिष्ट गराउँछ, कलह गराउँछ, झगडा गराउँछ, बिमारी दुख बिमारी रोग व्याधिले सताउने हुन्छ। भएन भने कुलै लाने पनि मान्छेलाई त्यस्तो पनि बनाइदिन्छ अरे।
हो नि
त्यस्तो नगरिदिनुहोस्।
खै पक्का भए त हम्काइदिन्छ के गर्नु।
हजुरहरूलाई
बत्ती निप्छ।
हामी मूल कर्म गर्छौँ भन्नु ल, कुल गर्छौँ हामी मनले भन्नु। कुल भनेको चाहिँ काठमाडौँबाट गर्छौँ भने हामी मूल भनेको भगवान्को पूजा गर्ने, मूल भनेको भगवानै हो।
टिका लाउन आएको।
मूल कर्म।
ओम नमो स्वतन्त्राय सहस्रमुखाय सहस्रपदाक्षी शीर्षरूप गणपति भगवान्लाई खालि ओम ध्यान गणपताय नमः। यस्य संग्राम यस्मिन् यस्य संग्राम मन्त्रण विघ्न जातं विनशन्ति हस्तिको नदर्शक काय गणनाथ नमस्तुते।
हाम्रो यहाँ चाहिँ पूजा हुँदैछ।
ओम आवाहन आसन, आसन भनेको यसकै आसन दिएको छौँ गणेशलाई होइन, रातो रक्त चन्दन भनेको त्यही हो, रातो पुष्प फुलहरू दिएको छौँ भन्नु अरे। आवाहन आसन उपाध्याय गङ्गाजलम अर्घम पुष्प अक्षता धूप दीपम सर्वै सर्व हजुरलाई अर्पण गर्दछु गणेश भगवान्।
ल हाम्रो चाहिँ यहाँ पूजा हुँदैछ। अब यो सकेपछि तपाईँहरूलाई फेरि देखाउँछौँ हामी के कस्तो गर्छौँ भनेर।
खुसी भइदिनुहोस् हाम्रो यो छुइदिनु कलशलाई यहाँ यहाँ भुँडीमा यहाँ यहाँ
साथी स्टे ट्युन।
कति गरेन
यहाँ पल्लोलाई
कस्तो आज लाइन गएर एसी चलेर
यसैमा राखिदिन्थ्यो
कन्ने केटीले
नि,
हुन्छ नानी।
आज
यहाँ अलिक काठमा हो कि
एसी छ नि त
हुन्छ,
टिन।
कुन कलश ढल्नु आँटो।
केही हुँदैन हौ।
ल अब गणेशको पूजा गर्ने, के अरे कलशको पूजा गरिदिनुहोस्। चन्दनम कुमकुम भनेको चन्दनहरू चढाएको छौँ भन्नु पऱ्यो है। आदिले भूमिमा कर्मकारले
बिस्तारै मामाको यस्तो नगर्नु। ढाडमा।
के हो गलो?
पूजा गर्ने हिँड्ने बिचरा बिचरा।
ए नातिनी त गली पो सकेको।
अलमोस्ट लास्ट लास्ट हुनु आँटिसक्यो हाम्रो। अलिक उता उभिनु न, उता बोरामाथि उभिनु।
ओम श्री हरि। ल आज हामीले सम्पूर्णलाई छोरी चेलीहरू नातिनीहरू सबैजनालाई दण्डो नानी छोरा दण्डो
झुलेको जस्तै देख्यो बाङ्गालाई त। डन्डोट फुपा डन्डोट।
दण्डो सबैजनालाई दण्डो।
ल अलमोस्ट डन भयो।
अब नाति के अरे भान्जीलाई टिका लगाइदिनु, भान्जीलाई टिका लगाएर साइड गरिदिनु,
अब चाहिँ फाइनल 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 प्रतीक्षाको घडी।
लु मेरो अब टिका लगाइदिनु त भान्जीलाई।
भान्जीलाई टिका बहिनीले पनि लगाइदिनु है, जोडी बनाउनुपर्छ है।
यता छोरीलाई।
फुपालाई पहिला ए फुल छ कि छैन?
ए लजाएको हेर न, यता टिका भनेको त क्या लजाइरहेछ क्या यो त फेरि।
यता फुपालाई
हजुर ए ल ल ल यो पक्र त
कान्छी बुढी औँठाले अरू
बुढी।
औँठाले बुवा अहिले।
यता सुन्नु ल, पूजा गर्दाखेरि नि यो औँलाले जहिले पनि निनाममा
हजुर
तपाईँलाई देखाइन है।
भगवान्लाई पूजा गर्छु भन्दा चन्दन यसले चढाउनु, यसले आफूलाई टिका लगाउने, यसले यो सबैभन्दा अल्गो छ नि समाजमा, सबैभन्दा माथिल्लो श्रेणीको आफ्नो पद यसले बढाउँछ, अल्गो भएको कारणले आफूलाई जहिले पनि यसले
आफूले चाहिँ यसले पूजा गर्नु,
यसले भगवान्लाई पूजा गर्ने, यसले आफ्नो लागि निधारमा लाउने, यसले चाहिँ पितृगणहरूलाई मन पराउने, पितृहरू उहाँहरूलाई चाहिँ यसले यसरी चढाउने। अनि यसले चाहिँ फेरि बुढी औँठाले चाहिँ अरू आफूभन्दा सबैलाई सानो ठुलो इष्टमित्रलाई
ल हाम्रो चाहिँ यस्तो छ है।
हाम्रो घरको साइड गर्ने हाम्रो गुरु
नारायण ओम
देवा यो उयो मात्रै धुप मात्रै
लक्ष्मीलाई। आज फुल छैन भान्जीलाई?
भान्जीलाई यहाँ पनि छ त फुल।
हजुर
भान्जीलाई
पितृ आफूलाई भगवानलाई।
ल मेरो भान्जीलाई।
ल
मुमा सक्दैन, मुमाले यहाँ
भान्जा पनि त्यही हुनुहुन्छ, भान्जा पनि
भान्जा छ नि यहाँनिर। खोइ भान्जालाई
मलाई चाहिँ
लु खोइ यता यता भान्जालाई किन 5 रुपियाँ। ल ल यता दिलकुमारीले खोइ।
ल है हाम्रो छोरी चेलीलाई पनि आज घर साइड गरिदिन आउनुभएकोमा धेरै धेरै धन्यवाद।
के भयो बडा?
एउटा
पर्दैन
20 रुपियाँसम्म त दिनुपर्छ हौ।
फुल पनि बोकेको छैन यसले त।
फुल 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 फुल
यहाँ छैन, यही फुल चढाइदिउँ न,
मेरो पालो त आउँदैन त।
ल मेरो नातिनीलाई पनि
यहीँ
लाउनु।
ए
एकछिन एकछिन नानाको पालि
एकछिन एकछिन मेरो नातिनी पनि आज हाम्रो घर साइड गरिदिनु
लु नहल्ला एकछिन त।
पहिले कसले केले पो लगाइदिनुपर्छ त हौ।
आइदिनु भएकोमा लक्ष्मी
लक्ष्मीको बास गरौँ।
थाप्दैन भनेर हत्ता।
कति कति कति
गर्नु पर्छ नि
यहाँ मुनि
नानालाई पनि
यसले त मलाई त प्रायः प्रायः चुना लगाइरहेको हुन्छ कि यसलाई चाहिँ त्यति ठिकै हुन्छ।
अदुवा गनाउलाई, अदुवा अदुवा गनाउलाई।
मेरो छोरालाई पनि
कति भन्नु? ए 20 रुपियाँ आउनु चेन्ज गरौँ।
आमालाई 20 रुपियाँ, दाइलाई
यता हो भान्जा यता।
बेटा छोरै हो।
20 रुपियाँ।
ल ढुक्क
गयो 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 गयो। ल
राँगालाई 5 रुपियाँ।
बाहिर निस्क्यो।
Handsome body.
Handsome body.
लिन्छ।
थपी पो माग्छु अहिले फेरि आज।
यिनीहरू खाइसकेपछि हेर न बिजोग हात दुखेको छैन, सुकिसक्यो, गफ हानेको छ।
भुलाउने त तिमी नै हो नि छोरी चेलीलाई। नभए यिनीहरू कम त ज्ञानीहरू हो, सरलक सरलक धन्दा गर्नेहरू पो हो त।
मैले कि मै थप्पी थपिदिएँ है।
सर्लक सर्लक धन्दा गर्नेहरू पो हो त।
हो नि,
अनि अस्ति त्यत्रो एकल धन्दा गरेको देखेनौ?
प्रमाण छ त होइन।
अँ आफै भुलाउँछौ।
भिडियो बनाउँदै पछि अब चाहिँ माइत नआउने भन्छ। डेली भ्लगको भिडियोमा चाहिँ हामी नै देखिन्छौँ सुरुमा।
अब तिमीहरू
तर यसले सुरुमा स्टार्ट गर्दा नै आज चाहिँ हामी बाबा र सगुनलाई बोलाउँदैछौँ भन्नुपर्छ क्या भनेको।
अन्त कन्जेले
भिडियो घरिघरि त मिलाएर पनि भन्नु क्या।
त्यसरी स्टार्ट गर्न
अनि अब तिमीहरू कतिखेर आउँछौ टुप्लुकै थाहा हुँदैन, के भएको यिनीहरू?
टुप्लुक्कै अरे आज त थाहा थियो त आउँछौँ भनेर।
मलाई तिमी आउँछौ भनेर थाहा थिएन नि। अब म यताउता काम गर्दै गरेको हुन्छ नि साथीहरू। अघि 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 टुप्लुक्कै अबै छुट्टी
यताउता होइन, ऊ ओछ्यानमै थियो।
म फोन गर्दा नि म ओछ्यानमै चाहिँ आमाले
अँ होइन, तिमीलाई भनेको ऊ चाहिँ तर्सिरहेछ।
ओछ्यानमा त हो। अनि अब कतिखेर टुप्लुक्कै आइपुग्छ अनि अब प्लान गरेर भन्नु।
ल अब अर्को पर्दा चाहिँ तिम्रो आउँदैछ भने अगाडि भन्नु ल, कल गर्नु।
हौ त्यसरी क्या तिनीहरू बिहे गरेको छोरी चेली पनि यहीँ छ कि क्या भन्ने हुन्छ क्या, होइन त?
हामी आउँदैछौँ है। त्यति साह्रो त कसले सोच्छ, तिम्रो घर पर छैन, उयसको घर माथि छैन।
खाने बेलामा
त्यति साह्रोको पनि होइन है, दर्शक दिन हो, उनीहरूको घरमा ग्यास सकिँदा मात्रै आउने हो।
त्यही त आम्मामा, त्यति साह्रो पनि होइन अरे।
तर आज पनि मासु थियो र आए जस्तो भयो त।
तर साथीहरू यस्तो है,
तर यतिको दुईटा चेली छोरी त पाल्नु सक्ने हाम्रो पनि दम छ। मान्छेलाई भैँसीलाई सिङको भारी हुँदैन भने जस्तै हो क्या।
यस्तो
अब
छोरी चेली जति नजिक भयो त्यति राम्रो हो क्या साथीहरू।
दुःख चाहिँ पाउँछ, के को राम्रो कि यसरी कलभरि धन्दा गर्नुपर्छ।
दुःख के पाउँछ हो, यसलाई दुःख भन्छ, यसलाई दुःख भन्दैन।
भन्दैन नि हौ बिचरा,
यस्तो भएको बेला धन्दा गरिदिने मान्छे पायो भने दुःख पाएन।
आएर खा
अब त अब दुःख अब त्यो त दुःख सम्झिनु भएन नि छोरी
गर्नै परेको छैन यस्तो नगरौँ।
तर हिजो चाहिँ म त भात खाएर धन्दै गर्नु बिर्सेछु।
चेलीहरू। मैले सम्झाएको पो त सुड्डीलाई, क्या हाँस उठेको क्या, यति कलमा थुपारेछ कि, अनि यस्तो उत्तानो गरेछ कि, अनि पुरा एक्सर्साइज गर्दै बसिरहेको क्या, घुँडा यता तन्काउँछ उता तन्काउँछ होइन।
साँच्चीकै
अनि म चाहिँ सुड्डी के गर्छ आज यस्तो पुरा एक्सर्साइज गरेको अरे। अनि ठ्याक्कै 10:30 10 बजिसक्यो त, लगभग 10 बजिसक्यो त हो।
ऊ पनि त हग्नु जाँदा टर्निङमा
हग्नु होइन, म नुहाउँदाखेरि नुहाउनुको लागि अब तयार हुनु पऱ्यो भनेर अनि यताउता गरेर हिँड्दै त यति तेर्साइरहेछ।
कता घाम आयो
अनि म त के विजय सोल्टीलाई पर्खेको भन्छु। अनि के सोल्टी माझ्नु पर्दैन, यो धन्दा चाहिँ कसले गर्छ भनेको त ए ला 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 ला।
गर्मीले नातो।
म त
मातो होइन, हिँड्नु गयो नि त।
ए किन नआउनु भएको उता? हामीले पर्खिरहेको
अनि झुम्रालाई जाउँ भनेको ऊ बनाउँछ अरे, उँभो गयो भने
रोडमा पनि गुपाउँछ र।
पानी ल्याउनु त। अनि हामी त पिकनिक चौक एक र
ल सोल्टी, ए ल सोल्टी अरे, ल ल साथीहरू, तपाईँहरूले प्रायः जसो हाम्रो भाउजू दिदी ए नाना अनि हाम्रो छोरी अनि हामी यहाँ गन्थन गर्ने के अरे बेस्ट प्लेस चाहिँ यही हो। तपाईँहरूले देखिरहनु भएको छ, यहाँ यो बसेर गफसफ गर्ने। अस्ति के परे ध्वाँसेको बारेमा गफ दिएको ठाउँ पनि यही हो।
धसे चाहिँ फेरि उसको आफ्नै भतिजो है
ध्वाँसे चाहिँ मेरो भतिजा है साथीहरू, तर त्यसलाई मायाले ध्वाँसे भनेको, तर बेस्ट ए यो नाम राख्ने फेरि महा के परे पण्डित चाहिँ उहाँ हो, ध्वाँसेको आमा नै हो है साथीहरू।
धसेको आमा
होइन नि।
कसले राखिदिएको?
सानोमा साह्रो बिमारी भएको भए गर्थ्यो। अनि धसे मसे त यस्तो रान सिँगानेहरूलाई त सेसन्डी लाग्दैन भनेर क्या धसे भनेर।
अनि यसको नाम पनि कसरी कैलाश बस्यो कि यो पनि बिरामी भएर कैलाश राखेको।
कैलाशभरि
बिराम भएर म त झन् बिराम भएर झन्डै कैलाश पुगेको अरे, त्यही भएर चाहिँ मलाई
ऊ त अनि शिवजी हो नि त, शिवजी त होइन हौ, हनुमान।
पछि पछि चेन्ज गरिदिएको हो क्या।
ए शिवजीले बिहा गरेको छ पार्वती, हनुमानले बिहा गरेको छैन, ऊ हनुमान हो।
पहाड बोक्ने
अनि हनुमान कैलाश गएको क्या उता।
यो सुटी हो
पार्वती बिमारी भएर यस्तो पहाड उचालेर लगेर कैलाश, उयो शिवजीको गाउँ कैलाश हो नि त। अनि कैलाश गएको नि
गएँ है म त
कैलाश अरे, कैलाशलाई कैलाश,
कैलाश।
कैलाशलाई कैलाश दिँदैछ। कैलाश कैलाश
ला मेरो गाडीलाई स्कुटीमा पोलो ए घामले।
कैलाश क्या, कैलाश
कैलाश कैलाश
कैलाश के को कैलाश छुट्टी। बट आज त यतिखेर त ए हिजो त यतिखेर रमितैमा थियौँ त यार।
तेरो गाडीको लुगा दिएर मेरो स्कुटी छोपौँ
कस्तो आनन्द नि भाइ,
त्यहीँ छ।
घामको
कि जाने राजा
कहाँ छोड अब म त्यहाँनिर म त्यहाँको एउटा
लु भयो। म त ताल त तिम्रो दाजुलाई कराए पनि।
किन।
अनि टर्निङमा हरनै लाउँदैन, अनि गाडी आइराखेको हुन्छ, टर्निङमा हरन लाउनु न भन्छु।
तर उँभोबाट आउनेले चाहिँ लाउनुपर्छ नि, कस्तो स्पिडमा झरेको हुन्छ माथिबाट आउने चाहिँ।
ल साथीहरू, अब फाइनली हामीले आज हाम्रो मूल घरमा फर्स्ट डे खाना खुवाइ भइरहेछ।
लु गिलास ल्याउ त। ए ऊ त्यो ऊ
एमा मलाई त प्लेट कस्न आउँदैन त नि, मलाई त प्लेट कसेर खान आउँदैन त नि, पछि ल्याएर त
के यसरी चाहिँ खानु अरे क्या,
कसले भनेको आजको दिन चाहिँ प्लेट कसेर खानु अरे? ए सधैँ खानु,
बसेर चाहिँ सधैँ यसरी नै खानु अरे क्या।
सधैँ यसरी बसेर खानु अरे?
एउटा दाइले भन्नुहुँदै थियो उसको टेबल कुर्सीहरू सब कोठाभित्र लुकाइदिएको छ अरे अहिले।
कहाँबाट किन
सबै यसरी बसेर खाने भात।
यसरी त म बचपनदेखि बस्नु सिकाएको भए पो बाबाआमाले।
म त हेरेकै थिइनँ आमा नि बाढी पिँढी तामा छोरा मात्रै बाढी के नआउने अरे, माथि नै खान्छ अरे, माथि पुऱ्याइदिएको।
राम्रो त हुन्छ त नि।
कस्तो राम्रो देखेको नि।
पाहाडे घर क्या सिस्टम।
यिनीहरू अलिक सफा गर्नु अब, यिनीहरूलाई चाहिँ सेपमा लुकाइदिइहाल्नु। के उयो डोक्लो सोक्लोहरू यसो यताबाट यसो मान्छेले हेर्दा पनि बरु त्यहाँ उयोहरू राख्नु क्या छुना, यस्तो बाल्टिङहरू मिलाएर कस्तो राम्रो देख्यो,
कस्तो देख्यो अरे भाउजू हामीलाई? कस्तो देख्यो अरे हामीलाई? आमा सरलाई कस्तो देख्यो अरे? बाढी बुढी देख्यो अरे सुटी।
माया लाग्दो क्या दुईजना मात्र, कस्तो रुनु मन लाग्यो। ए रु न उता बसेर
रुन थाल्नु उहाँ, रुन्न एकछिन। ल कस्तो कान्छी जेठी भाउजू भने ठिकै हो, बाढी बुढी त भइरहेछ अहिले। ल साथीहरू, गर्मीमा यस्तो हुन्छ है। हेर्नु त मेरो आमाको अवस्था, यो सब आजको टेम्परेचरको करामत। कपडा कहीँनिर सुक्खा छैन, सब भिजेको छ। त्यतिसम्म गर्मी छ त साथीहरू, टेम्परेचर बबाल बढेको छ है। त्यही भएर हाम्रो आमा यसो मकै भाँचेको यस्तो छ। हेर्नु त, मकै भाँचेर यताउता काम गरेर, छोराले पनि काम गरेको यताउता, झर्नै पानी सकाइदियो यार साथीहरू।
मकै मात्रै भाँचे।
ओके साथीहरू, जोगेर बस्नु होला, तापक्रम बबाल बढिरहेछ, ज्वालामुखी फुटिरहेछ होइन। सबैजनालाई thanks for watching.